आज हाम्रो सिपिएचमा मिस नेपाल लुना लुइटेलजी आउँदै हुनुहुन्छ। हामी प्रतीक्षा गर्दैछौँ। यो स्क्रिन टाइम जस्तो देखियो, सबैजना आफ्नो आफ्नो स्क्रिनमा हुनुहुन्छ है। सबैजना आफ्नो स्क्रिनमा।
We hope to see you again. We love you so much.
Dr. Kishore Khatriji, personality of our Dang Jilla.
मेरो नाम लुना लुइटेल, यो सालको मिस नेपाल 2025। I'm so sorry, मेरो ब्याग चाहिँ हजुरहरूलाई फिस भयो। First of all, I'm so sorry, म आउँदाखेरि अलिकति ढिलो भएर धेरै बेर वेट गर्नुभयो, त्यसको लागि म धेरै क्षमा प्राप्त छु। I'm very sorry. आज यहाँ आउँदाखेरि I am speechless. I got no words to say anything. कति माया, कति सम्मान, कति सत्कार गरेर मलाई यहाँ welcome गरिदिनु भयो। म जब अब इन्टरनेसनलमा जान्छु, अहिलेसम्म हामीलाई कहाँ जाने, कुन ठाउँ जाने भनेर लोकेसन थाहा छैन, तर डेट चाहिँ it will be around जुलाईको एन्ड कि त अगस्तमा। सो त्यतिखेर जाँदाखेरि हजुरहरूको आशीर्वाद जसरी अहिले दिनुभयो त्यतिखेर पनि त्यति नै चाहिनेछ। म जाँदाखेरि मिस नेपाल भनेर जान्छु, लुना लुइटेल भनेर जान्छु। सो नेपाल भनेर मेरो पछाडि 3 करोड जनताले राखेर जानुहुन्छ। सो म ड्राइभर सिटमा बसे तापनि सबैजनाको सहयोग पछाडिबाट ठेलेर मात्रै अगाडि बढ्ने खालको यो गाडी हो। सो हजुरहरूको सहयोग देख्दा, माया देख्दा I have got no words. अनि I think यो डेफिनेटली मेरो फर्स्ट टाइम हो दाङ भिजिट गर्ने, तर यो लास्ट टाइम डेफिनेटली हुनेवाला छैन। स्पेसली हजुरहरूसँग त नो चान्स। मैले सबैजनासँग बसेर एकछिन कुरा गरेर सबैजनासँग कति कुरा सेयर गर्नु मन छ, कति सुन्न मन छ। I'm so sorry, आज टाइम कन्स्ट्रेन्ट धेरै थोरै भयो, तर भोलि मिल्यो भने म डेफिनेटली भोलि हजुरसँग आएर जति पनि टाइम स्पेन्ड गर्नेवाला छु। So I am actually really looking forward to talking to each and every one of you, and I just cannot wait to listen to your stories and share mine. So त्यही भएर दुवैजना हामी आजको यो टाइममा आउँदाखेरि पनि I was expecting मैले के सोच्ने, कस्तो हुन्छ होला भनेर कति मैले दिमागमा क्यालकुलेट गरेको थिएँ। इभन प्लेनमा चढ्दाखेरि पनि म त बच्चाहरूलाई भेट्ने, ओ my God wow भनेर कति एक्साइटेड थिएँ। के एक्सपेक्ट गर्ने, के सोच्ने थाहा थिएन, तर यहाँ आउँदाखेरि त मसँग वर्ड्स पनि भएन। जसरी मलाई यति धेरै माला दिनुभयो, यति हेभी छ लिटरली, तर त हजुरहरूको माया त्यति नै हेभियर छ। So thank you so much, यति माया गरिदिनु भयो, यति सम्मान गरिदिनु भयो। तर मैले क्राउन लगाए तापनि मैले मेरो एक्लैको एफर्टले म जहाँ छु त्यहाँ पुग्नेवाला थिइनँ। सो सबैजनाको माया र सबैजनाको सम्मान, सबैजनाको मोहले गर्दा नै म आज जहाँ छु त्यहाँ छु। सो म एज एन इन्डिभिजुअल क्राउन लगाएको होइन, एज नेपालले क्राउन लगाएको हो। So thank you so much once again.